नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था स्थिर, प्रत्यारोपण गरिएको नयाँ मृगौलाले काम गर्न थालेको अस्पतालद्वारा जानकारी।
कंग्रेसमा संस्थापन र पौडेल पक्षबीचको विवाद उत्कर्षमा, महाधिवेशन तयारी बाहेकका बैठकमा सहभागी नहुने पौडेल पक्षको निर्णय।
कामहरूमा हामी विषयान्तर भयौँ भने अधिवेशन प्रभावित हुन्छ।
अर्थमन्त्रीमा पुनः डाक्टर युवराज खतिवडा नियुक्त, शीतल निवासमा शपथ लिए लगत्तै सिंहदरबार पुगेर पदभार ग्रहण।
नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले लिए शपथ, जनचाहना अनुसार काम गर्ने प्रतिबद्धता।
कालीगण्डकी नदी क्षेत्रमा अवैध उत्खनन रोकिएन, जनप्रतिनिधि नै निर्माण व्यवसाय हुँदा दोहन बढेको स्थानीयको भनाई।
यो हाम्रो पुस्ताहरूलाई शालिग्राम पाइने एकमात्र विश्वको नदी हो भनेर चिनाउन।
कोरोना भाइरसको संक्रमण 82 मुलुकमा देखियो। इटलीमा 79 र इरानमा 92 जनाको मृत्यु।
र एसिसी इस्टर्न रिजन पुरुष T20 क्रिकेटमा नेपालको ऐतिहासिक जित, थाइल्यान्ड 9 विकेटले पराजित। गौतम, आज प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ।
हो सुशील, आज करिब 5 घण्टा लगाएर मृगौला प्रत्यारोपण गरिएको थियो र प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालिसकेको चिकित्सकले जानकारी दिएका छन्।
हो गौतम।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाबारेको खबरबाट। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिर रहेको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीको आज बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण गरिएको थियो। प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालिसकेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिएका छन्।
उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ।
प्रधानमन्त्री ओलीलाई अहिले प्रत्यारोपण उपचार कक्षमा राखिएको अस्पतालले जनाएको छ। आज बिहान 10:05 क्याबिनबाट अपरेसन थिएटरमा छिराइएका ओलीको शरीरमा मृगौला प्रत्यारोपण गर्न करिब 5 घण्टा समय लागेको थियो। प्रधानमन्त्री ओलीको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको संलग्नता रहेको थियो। मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको अस्पतालले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 2064 सालमा पहिलो पटक मृगौला प्रत्यारोपण भएको थियो, तर प्रत्यारोपित मृगौलाले काम गर्न छाडेपछि बुधबार पुनः उनको मृगौला प्रत्यारोपण भएको छ।
सामान्यतया मानिसको शरीरमा दुईवटा मृगौला हुने गर्दछ। दुई मध्ये एक मृगौलाले काम गर्न छोडे दोस्रो मृगौलाले काम गर्दछ। तर यदि दुवै मृगौलाले काम गर्न छोडेको अवस्थामा हेमोडायलाइसिस वा प्रत्यारोपण गर्नुपर्ने हुन्छ। मृगौलाले काम गर्न छोडेपछि शरीरको विकार सफा गर्ने प्रक्रियामा बाधा पुग्छ।
किडनीको काम चाहिँ छान्ने हो। छानेर त्यसबाट जो जो चिजहरू फ्याँक्नु पर्ने हो, जस्तो टक्सिक मटेरियलहरू भनेको हामीलाई नचाहिने चिजहरू जसले शरीरलाई नोक्सान गर्छ र जो राखिराख्यो भने नोक्सान गर्छ, तिनीहरू सबै चिज झोल पदार्थसँग मिलेर जान सक्नु।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले काम गर्न छोडेपछि 2064 सालमा भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा पहिलो पटक उनको मृगौला प्रत्यारोपण भएको थियो। पछिल्लो समय प्रत्यारोपण गरिएको मृगौलाले पनि काम गर्न छोडेपछि दोस्रो पटक उनको मृगौला प्रत्यारोपण गरिएको हो। तर प्रत्यारोपण भनिए पनि पहिला प्रत्यारोपण गरिएको मृगौला पनि उनको शरीरमै रहनेछ।
यसलाई राखेर यसले नोक्सान गर्ने छ भने निकालिन्छ, नोक्सान गर्ने नहुँदाखेरि यसलाई त्यहीँ राखिन्छ, नभए यो सर्जरीको अरू यो स्थितिमा गर्दाखेरि अझ जोखिम बढ्छ नि त। त्यो पुरा काटेर फाल्नु पनि त एउटा जोखिम नै हो, होइन? भने केही न केही अंश यसले काम गरिराखेकै छ भन्ने कुरो त शरीरमा रहँदा भएको हो नि, 0% त फङ्सन भएको होइन।
बुधबार गरिएको दोस्रो मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। केही साताको उपचार र आरामपछि उनी पुनः काममा फर्कन सक्ने चिकित्सकहरूको भनाइ छ। यद्यपि प्रत्यारोपणको केही सातासम्म संक्रमणको जोखिम उच्च रहने भएकाले प्रधानमन्त्री ओलीले संक्रमणबाट बच्न आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। एबी न्युज खबरका लागि क्यामेरामा जय तामाङको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ। प्रत्यारोपणका लागि अस्पतालभित्र ओलीको शल्यक्रिया चलिरहँदा स्वास्थ्य लाभको कामना गर्दै शुभेच्छुकहरूले त्रिवी शिक्षण अस्पताल परिसरमा भिड लगाएका थिए।
त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी ओलीका शुभेच्छुक तथा कार्यकर्ताहरूको भिड लागेको छ। उनीहरूले प्रधानमन्त्री ओलीको तस्बिरसहितको प्लेकार्ड बोकेर शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य लाभको कामना गरेका हुन्।
देशभरिबाट, विश्वभरिबाट लाखौँ करोडौँ नेपाली जनताहरूले, शुभेच्छुक समर्थकहरूले, पार्टीको नेता कार्यकर्ताहरूले सबैले उहाँको स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। हामी पनि त्यही स्वास्थ्य लाभको कामना गरिरहेका छौँ।
शुभेच्छुक लगायत पार्टीका कार्यकर्ताहरूले प्रिय प्रधानमन्त्री चाँडै निको हुनुहोस् लगायतका सन्देश बोकेर उनीहरू अस्पताल परिसरमा उभिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्दै सर्वसाधारणहरू पनि त्रिवी शिक्षण अस्पताल पुगेका छन्। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे बुझ्न उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, भूमि तथा व्यवस्था मन्त्री पद्मा अर्याल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङ लगायतका उच्च सरकारी अधिकारी तथा नेताहरू शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाका बारेमा अस्पतालले अनुकूल समयमा सूचना दिने बताए।
अस्पतालको तर्फबाट औपचारिक रूपमा स्वास्थ्य बुलेटिन निस्कन्छ, विज्ञप्ति निस्कन्छ, त्यो तपाईँहरूले पछ्याउनु होला। उहाँलाई 10 बजे अपरेसन थिएटरमा प्रवेश गराइएको छ।
उनीहरूका हातमा प्रधानमन्त्री ओलीको तस्बिर अङ्कित प्लेकार्ड छन्। प्लेकार्डमा गेट वेल सुन पीएम लेखिएको छ। प्रधानमन्त्री ओलीको बुधबार त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गराइएको हो।
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य लाभको कामना गर्दै प्रतिनिधि सभाको बुधबारको बैठकले विशेष प्रस्ताव पारित गरेको छ। दोस्रो पटक मृगौलाको प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै बुधबारको प्रतिनिधि सभा बैठकले विशेष प्रस्ताव पारित गरेको हो। बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना पनि गरेको छ।
प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण कार्य सफलताका साथ सम्पन्न होस् भन्ने कामना गर्दछ। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछ। उक्त प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु।
प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो। यसअघि भारतको एपोलो अस्पतालमा 12 वर्षअघि पहिलो पटक ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रिय सभाका निर्वाचित 18 सांसदले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका हुन्। संसदको लोत्से हलमा बुधबार बिहान आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसदहरूलाई शपथ गराए।
राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 को उपदफा 1 को व्यवस्था अनुसार अध्यक्ष तिमल सिन्हाले संविधानको धारा 86 को उपधारा 2 बमोजिम राष्ट्रिय सभा सदस्यलाई राष्ट्रिय सभाका अध्यक्षले शपथ गराउने व्यवस्था छ। गत 9 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ सहित नेकपाका 16 र राष्ट्रिय जनता पार्टीका 2 जना उम्मेद्वार निर्वाचित भएका थिए। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जनादेश प्राप्त सरकारले जनताको चाहना र आकांक्षा अनुसार काम गरेर देखाउनुको विकल्प नभएको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा नवनिर्वाचित सदस्यहरूको तर्फबाट मन्तव्य राख्दै उनले वर्तमान सरकारसँग समृद्ध नेपालको कार्यभार पूरा गरेर देखाउनु बाहेक अन्य विकल्प नभएको बताएका हुन्। उनले लोकतान्त्रिक शासन व्यवस्था, स्थिर राजनीतिक अवस्था र बहुमत प्राप्त सरकारले यताउता गरेर बहाना देखाउने छुट नभएको बताए।
उन्मुख हुँदै अन्तत हामीले लोकतान्त्रिक सबै मूल्य मान्यतालाई सुनिश्चित गरेको समाजवादी नेपाल निर्माण गर्न सकौँ। त्यो दिशातिर अगाडि बढ्नु नै आज हामी जुनसुकै ठाउँमा रहेको भए पनि र हाम्रो पनि मुख्य जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्ने, निभाउने प्रतिबद्धता आज यहाँ बसेर म गर्न चाहन्छु।
बहुमत प्राप्त सरकार र कमजोर प्रतिपक्षीको आआफ्नै समस्या रहेको भन्दै प्रवक्ता श्रेष्ठले निरङ्कुश हुने खतराबाट सत्तापक्ष र निरपेक्ष विरोध गर्ने चरित्रबाट प्रतिपक्षी दलमाथि उठ्नुपर्ने पनि बताएका छन्। गौतम, यतिखेर विश्वभर नै कोरोना भाइरसको संक्रमण फैलिरहेको छ र यो कोरोना भाइरसको उच्च जोखिममा चाहिँ नेपाल पनि रहेको विश्व स्वास्थ्य संगठनले सूचीमा राखेको छ।
हो सुशील, र विश्व स्वास्थ्य सङ्गठनले खतरायुक्त देश भनेर नेपाललाई राखिसकेपछि सरकारले सतर्कता अपनाएको छ। विभिन्न सीमा नाकामा हेल्प डेस्क राखिएको छ, तर आवश्यक सामग्रीको अभावमा हेल्प डेस्कमा बसेका स्वास्थ्यकर्मीहरूलाई नै कोरोना लाग्ने हो कि भन्ने खतरा बढिरहेको छ।
पक्कै पनि गौतम।
वीरगञ्जबाट यस्तै एउटा खबर आएको छ। वीरगञ्जको सिर्सिया नाकाको स्वास्थ्य सहयोगी कक्षमा कार्यरत स्वास्थ्यकर्मी नै असुरक्षित देखिएका छन्। वीरगञ्ज महानगरपालिकाको उदासीनताका कारण सहयोगी कक्षमा कार्यरत स्वास्थ्यकर्मीलाई कोरोनाको संक्रमणको सम्भावना देखिएको हो।
नेपालको मुख्य प्रवेशद्वार वीरगञ्ज सिर्सिया नाकामा महानगरपालिकाले माघ 21 गतेबाट स्वास्थ्य सहयोगी कक्ष स्थापना गरेको छ। भारतबाट नेपाल भित्रिने ज्वरो तथा अन्य बिरामीको स्वास्थ्य परीक्षण गरिँदै आएको छ। सो सहयोगी कक्षमा 24 घण्टा रहने गरी 3 जना चिकित्सक खटाइएको छ। सो कक्षमा चिनिया नागरिकको मात्र स्वास्थ्य जाँच गर्ने गरिएको छ। हालसम्म 32 जना चिनिया नागरिक सहित विभिन्न मुलुकका 130 जनाको स्वास्थ्य परीक्षण गरिएको छ।
दिनभरिका हामी स्क्रिनिङका काम दिनभरि गरिरहेको छौँ। विदेशी कोही पनि आयो भने हामीले चाहिँ के छ भने त्यो केसमा कोरोनाको हामी चाहिँ लक्षणहरू पत्ता लगाउने गरेका छौँ। रातिमा पनि हामी चाहिँ कुनै पनि कुनै गाडी भेहिकल आयो भने जसले चाहिँ विदेशीहरूलाई बोकेको हुन्छ, रातिमा पनि बिहान 5 बजीदेखि लिएर रातिमा जतिपटक गाडी आउँछ त्यसमा हाम्रो हेल्थ डेस्कमा हाम्रो स्वास्थ्यकर्मीहरू गएर उसको लागि हेर्ने गर्नुभएको छ।
महानगरपालिकाले स्थापना गरेको सहयोगी कक्ष जीर्ण भएको अध्यागमन कार्यालयको पुरानो भवनमा छ। हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीलाई हात धुने बेसिन र पन्जा समेत महानगरपालिकाले उपलब्ध गराएको छैन।
कोरोनालाई चेक गर्ने किट हामीसँग उपलब्ध छैन, नेपाल सरकारले उपलब्ध गराएको छैन। सुन्नमा आएको छ, कहीँ कहीँ ल्याब टेस्ट गर्दाखेरि PCR चेकबाट नेगेटिभ देखिरहेछ, तर यहाँ उपलब्ध गराएको छैन। मैले माग पनि गरेको, हामीसँग आएको छैन, आइरहेछ भन्ने कुरा सुन्छौँ। र एकदम चुनौती के छ भन्दाखेरि खुला नाका छ,
उनले हेल्थ डेस्कका लागि कोरोना भाइरस पत्ता लगाउने किट र प्रोडक्सन गाउन लगायत अत्यावश्यकीय सामग्री समेत महानगरपालिकाले उपलब्ध नगराएको बताए।
व्यवस्था छैन। किन भन्दाखेरि त कल पनि नजिक छैन, त्यसले गर्दाखेरि भवन पनि पहिला त्यति राम्रो थिएन, पछि आएर बनायो हामीले भनेको छौँ। तर हात धुनको लागि समयमा मैले सेनिटाइजर माग गरेको थिएँ, अहिलेसम्म ल्याउनु भएको छैन। त्यही समस्या छ, त्यो छ, हात धुनको लागि व्यवस्था छैन।
सीमामा स्थापना गरिएको सहयोगी कक्षमा काम गर्ने स्वास्थ्यकर्मीका लागि आवश्यक सामग्री उपलब्ध भए नभएको बारेमा जिल्ला प्रशासन कार्यालयलाई कुनै जानकारी छैन।
जिल्ला स्वास्थ्य कार्यालयलाई सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेशको सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर विभिन्न सामग्रीहरू जस्तो टेस्ट किट, गाउन, मास्क लगायतका सामग्रीहरूको चाहिँ व्यवस्था गर्नको लागि यो जिल्लामा चाहिँ उपलब्ध गराउनको लागि एउटा पहल गर्नको लागि जिल्ला स्वास्थ्य कार्यालयलाई जिम्मा दिने हामीले निर्णय गरेका छौँ।
सहयोगी कक्षमा काम गर्ने स्वास्थ्यकर्मीलाई हात धुन पानी र साबुनको समेत व्यवस्था नहुँदा स्वास्थ्यकर्मी र सीमावासीमा समेत त्रास फैलिएको छ। राजन रौनियार, पर्सा।
सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण कालीगण्डकी नदी र मोदी खोलामा अवैध दोहन बढेको छ। उच्च अदालत पोखरा बागलुङ इजलासले 1.5 वर्षअघि कालीगण्डकी संरक्षण गर्न आदेश दिए पनि जिल्ला प्रशासन कार्यालय मुख दर्शक बन्दा नदी दोहन बढेको हो।
धार्मिक पर्यटनका लागि उत्कृष्ट गन्तव्य बन्ने कालीगण्डकी क्षेत्रमा अहिले अवैध उत्खनन बढेको हो। उच्च अदालत पोखरा बागलुङ इजलासले 1.5 वर्षअघि जिल्ला प्रशासन कार्यालयलाई कालीगण्डकी संरक्षण गर्न आदेश दिए पनि सरोकारवाला निकायले नदी दोहन रोक्न चासो देखाएका छैनन्। अधिकांश जनप्रतिनिधि नै निर्माण व्यवसायी हुँदा पनि नदी दोहन बढेको स्थानीयको भनाइ छ। मोदी खोला तथा कालीगण्डकी नदीका विभिन्न स्थानमा दिनहुँ जसो एक्साभेटर प्रयोग गरी नदीजन्य निर्माण सामग्रीको उत्खनन भइरहेको छ। स्थानीय सरकार आएपछि नदी दोहनले झन तीव्रता पाएको स्थानीयको भनाइ छ।
कालीगण्डकीको बिचमा डोजरहरू प्रयोग गर्ने, एक्साभेटर प्रयोग गर्ने र टिप्परहरू प्रयोग गरेर सामानहरू निकालिरहेको अवस्था छ। त्यसमा चाहिँ अब स्थानीय निकायका मान्छेहरू पनि स्वयं संलग्न हुन् कि भन्ने हामीले अहिले शङ्का लागिरहेको अवस्थामा अब विभिन्न त्यो जसले हेर्छन् त्यो हेर्ने क्षेत्र हेर्ने आधिकारिक व्यक्ति पनि अहिलेसम्म मौन बसेको अवस्थाले गर्दा यो कालीगण्डकी नदी भोलि हामीले यो हाम्रो पुस्ताहरूलाई शालिग्राम पाइने एकमात्र विश्वको नदी हो भनेर चिनाउनु पनि कसरी चिनाउने भन्ने अहिले भइसक्यो। नदी खोल्न जाउँ, ढुङ्गा शालिग्राम कहाँ भेटिन्छ भनेर खोज्नुपर्ने अवस्था छ।
सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले पनि कालीगण्डकी नदी क्षेत्रका स्थान महत्त्वपूर्ण मानिन्छ। यसरी दिनहुँ दोहनले उक्त क्षेत्र समेत जोखिममा परेको छ। नदी संरक्षणका अभियन्ताहरूले दिन प्रतिदिनको दोहनले सभ्यता मासिँदै गएको गुनासो गरेका छन्। नदीको मध्य भागबाट 30-30 मिटर दायाँ बायाँको क्षेत्र सरकारी हुनुपर्नेमा पर्वतको सहस्रधारादेखि अर्मादीसम्मको करिब 2 किलोमिटर दूरीमा नदीको भाग नक्सामा पाइँदैन। यता जिल्ला प्रशासन पर्वतले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेका कारण आफूहरूले केही गर्न नमिल्ने बताएको छ।
अख्तियारको यो विस्तृत छानबिनमा परेको छ। विस्तृत छानबिनमा उसले ल एसिस्ट गर भन्यो भने हामी पस्ने हो। उसले एसिस्ट गर भनेर कुस्माकोमा हामीलाई लेखेर पठायो, तैँले सहयोग गर भन्यो, स्थलगतै आयो, त्यसमा हामीले सहयोग गऱ्यौँ। अनि मैले जलजलाको विषयमा सोद्धा विस्तृत अध्ययनमा गएको छ, परेछ भने भनौँला, अहिले परे छैन भने चाहिँ अदालत के अरे अख्तियारले आफैले पक्कै गर्दैछ भन्ने मान्नु पर्यो मैले चाहिँ।
कालीगण्डकी नदी किनारमा सञ्चालित क्रसर उद्योग र निर्माण व्यवसाय नवीकरण भएका छैनन्। यसरी अवैध रूपमा एक दर्जन भन्दा बढी क्रसर उद्योगहरू सञ्चालन भए तापनि नवीकरणका लागि कुनै चासो देखाएका छैनन्।
पर्वतको जलजला गाउँपालिकाले सडक कालोपत्रे गर्ने काम सुरु गरेको छ। गाउँपालिकाले वडा नम्बर 1, 2, 3 र 4 का स्थानीयलाई सहज यातायात सेवा पुर्याउने उद्देश्यका साथ सडक स्तरोन्नतिमा जोड दिएको हो।
गाउँपालिकाको वडा नम्बर 4 अन्तर्गत मोहन चोकदेखि फड्के ढुङ्गासम्म 4 किलोमिटर सडकमा कालोपत्रे, ढलान र ग्राभेलको काम सुरु गरेको हो। चालु आर्थिक वर्षमा गाउँपालिकाले 1,68,55,000 रुपैयाँको ठेक्का सम्झौता माछापुच्छ्रे निर्माण सेवासँग गरेको हो। सम्झौतामा उल्लेख भए अनुसार 320 मिटर सडक कालोपत्रे, 320 मिटर ढलान, 525 मिटर ग्राभेल, जोखिम घरहरू जोगाउन ग्याबिन तथा पर्खालको निर्माण असारसम्म सम्पन्न गर्ने लक्ष्यका साथ कामलाई तीव्रता दिएको छ।
पहिलो चरणको सुरुवात गर्दैछौँ र त्यसमा पनि हामी अहिले चाहिँ 320 मिटर चाहिँ हामी पिच गर्न लाग्छौँ प्रिमिक्स, अनि ढलान चाहिँ 320 मिटर लाग्छौँ। र यो पूर्ण यो देख्न सक्नुहुन्छ हाम्रो यो पूर्ण घर क्षति भएको ठाउँमा टेवा पर्खालहरू ग्याबिन लगाएर हुन्छ कि के हुन्छ त्यही अनुसार चाहिँ हामी काम अगाडि बढाइरहेछौँ।
गाउँपालिकाले वडा नम्बर 1, 2, 3 र 4 का स्थानीयलाई वर्षायाममा सहज यातायात सेवा पुर्याउने उद्देश्यका साथ सडक स्तर उन्नतिमा जोड दिएको छ। 2074 सालमा सडक फराकिलो बनाउन 50 लाख र गत वर्ष 380 मिटर सडक ढलानका लागि बजेट विनियोजन गरेको थियो।
मल्लास, लेकफाँट, सालिजा, नागी, राम्चे, काफलडाँडा, म्याग्दीको केही भागलाई पनि धेरै सुविधा छ यो बाटोले।
माझफाट, मल्लाज, फड्केढुङ्गा लगायतको ठूलो बस्तीका स्थानीयलाई आवत जावत गर्न यो सडक दिगो र भरपर्दो मानिन्छ। गाउँपालिकाले वर्षै पछि थोरै बजेट विनियोजन गरेर काम गर्नुभन्दा पनि प्रदेश र सङ्घसँग समन्वय गरी दिगो रूपमा मोहन चोकदेखि फड्केढुङ्गा हुँदै मल्लाजसम्म कालोपत्रे काम गाउँपालिकाले योजनाबद्ध रूपमा गर्नुपर्ने स्थानीयको माग छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
पछिल्लो समय स्थानीय तहमा कर आतंक बढेको भन्दै जनप्रतिनिधिको आलोचना भइरहेको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारले दोहोरो कर उठाएको भन्दै आलोचना बढिरहेको बेला पाँच थरको कुमायक गाउँपालिकाले भने हाट बजार र पटकै कर हटाएको छ।
गाउँपालिकाले आर्थिक वर्ष 2074-75 देखि कर लगाउन सुरु गरेको थियो। कृषकले गाउँमा उत्पादन गरेको मसला बाली, तरकारी बाली, अन्नपात र पशु चौपायाबाट गाउँपालिकाले कर उठाउँदै आएको थियो। स्थानीयले कृषिजन्य वस्तु हाट बजारमा बिक्री गर्दा स्थानीय तहलाई पटक्कै कर बुझाउनु पर्ने बाध्यता थियो, तर गाउँपालिकाले लिँदै आएको कर हटाएपछि स्थानीयलाई सहज भएको छ।
कुमाई गाउँपालिकाले चाहिँ पहिला कर उठाउँदै गरेको कर चाहिँ अहिले साउनबाट नलगाउने भनेको छ। यो चाहिँ एकदम स्वागतयोग्य छ। यासुको सुक्खाग्रस्त क्षेत्रमा कर पहिलादेखि उठाउँदै गर्दाखेरि यहाँका किसानहरू थोरै गुन्द्रुक लिएर आउँदा पनि करको मारमा पर्ने गरेका किसानहरूलाई अहिले कर नउठाउँदा धेरै राम्रो काम भएको छ।
सुक्खा क्षेत्रका नागरिकबाट कर लिएको भन्दै आलोचना बढ्न थालेपछि गाउँपालिकाले 2076-77 कर हटाउने निर्णय गरेको हो। गाउँपालिकाले लिएको निर्णय स्वागत योग्य भएको भन्दै स्थानीयले प्रशंसा गरेका छन्।
कृषकहरूले यहाँ वरिपरिका व्यापारीहरू आफै उत्पादन गरेका चिज आफू बेच्न ल्याउँछन्। किन्ने बेच्ने वल्लो घर पल्लो घरका छिमेकी नै हुन्छन्। उनीहरूले हर कुरा किनेर पानी समेत किन्ने ठाउँमा कर नतिरेको राम्रो लाग्यो।
जिल्लाको कुमायक र तुम्बेवा गाउँपालिकालाई नेपाल सरकारले सुक्खा क्षेत्र घोषणा गरेको छ। आर्थिक आय स्तरमा जिल्लाकै कमजोर स्थानीय तहमा विभिन्न शीर्षकमा लिँदै आएको कर हटाइएको छ। सुक्खा र खडेरीका कारण उत्पादन घट्दै जान थालेपछि किसानबाट लिँदै आएको कर हटाइएको स्थानीय तहले जनाएका छन्।
यो आर्थिक वर्ष 2076-77 चाहिँ हामीले यसलाई थप अध्ययन गरेर मात्र पछि कर लगाउने भन्ने तरिकाले यो आर्थिक वर्ष चाहिँ हाम्रो यो कुनै पनि प्रकारको करहरू हामीले यस कुमाई गाउँपालिकामा लगाएका छैनौँ।
देश संघीय संरचनामा गएसँगै तिनै तहका सरकारले नागरिकको ढाड सेक्ने गरी कर संकलन गरेको भन्दै आलोचना खेप्दै आएको समयमा पाँचथरको सुक्खा क्षेत्र कुमायक र तुम्बेवा गाउँपालिकाले कर उठाउन छाडेपछि स्थानीयबाट प्रशंसा बटुल्दै आएका छन्।
अब पालो एभिन्युज एट बिजनेसको।
नेपाल कृषि प्रधान देश भए पनि परम्परागत कृषि प्रणालीलाई विस्थापित गर्न नसक्दा देश अझै कृषिमा आत्मनिर्भर बन्न सकेको छैन। कृषकलाई आधुनिक यान्त्रिकरणको प्रयोग तथा फलफूल र अनुसन्धानको विषयमा जानकारी दिने हेतुले प्रदर्शनीको आयोजना गरिएको हो। प्रदेश 1 मा रहेका 7वटा अनुसन्धान केन्द्रले गरेका विभिन्न अनुसन्धान प्रदर्शनीमा राखिएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका निर्देशक टीकाराम चापागाईले बताए।
र यस कार्यक्रमको मुख्य उद्देश्य के हो भन्दाखेरि हामीले विकास गरेका हाम्रो 7वटा कार्यालयहरूले विकास गरेका प्रविधिहरू सिधै किसानले देखेर किसानकोमा पुगोस् र उहाँहरूले त्यसलाई अपनाएर व्यावसायिक रूपमा उहाँहरूले कृषिबाट फाइदा लिन सक्नुहोस् भन्ने उद्देश्यले नै हामीले 2 दिन यो आयोजना गर्न लागेको हो।
उन्नत जातको सुन्तला, माछा, धान, मकै, गहुँ, आलु, चिया, अलैँची, अदुवा, जोट, बङ्गुर, बाख्रा लगायतको अनुसन्धान गरी त्यसको बेर्ना र कृषकले सहज ढङ्गबाट व्यावसायिक कृषि गर्न मिल्ने गरी अनुसन्धान गरिएको पनि चापागाईले बताए। यो प्रदर्शनीबाट केही नयाँ विषयमा जानकारी लिन सकेको र अहिले गर्दै आएको भन्दा फरक ढङ्गबाट व्यावसायिक कृषि गर्न सकिने कृषकको भनाइ छ।
कुखुरा पालन, बङ्गुर पालन र अरू अरू आलु खेती, टमाटर खेती, सब्जी खेतीको लागि यहाँको प्रदर्शनीमा हेर्दाखेरि केही केही चाहिँ अलिकति हामीले सोचेर अलिक वैज्ञानिक ढङ्गले पनि गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो।
कृषिको क्षेत्रमा प्रविधिको विकास गर्न प्रदेश सरकार लागि परेको र आगामी दिनमा नयाँ उन्नत जातका कृषि र पशुपालनमा पनि अनुदान दिने लगायतका योजना रहेको प्रदेश 1 का भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका राज्य मन्त्री रामबहादुर मगरले बताए।
विभिन्न बालीहरूमा कसरी अगाडि जान सक्छौँ भन्ने कुरा समेतलाई र यसैको क्षमता वृद्धिका निम्ति समेत हामीले प्रदेशले समेत सहकार्य गर्ने हाम्रो अहिलेसम्मको कार्यक्रमको ढाँचा त्यो बनाउँदैछौँ।
स्थानीय, प्रदेश र संघीय सरकारले कृषिको क्षेत्रमा विशेष आधुनिक यन्त्र, वैज्ञानिक कृषिलाई प्राथमिकता दिँदै व्यावसायिक कृषिमा युवालाई समेट्ने हो भने कृषिमा विकास हुने सम्भावना देखिन्छ।
प्रदर्शनीबाट कृषकले यदि नयाँ प्रविधि र वैज्ञानिक कृषि प्रणालीको बारेमा जानकारी लिन सक्ने हो भने कृषि क्षेत्रमा विकास हुने सम्भावना देखिन्छ। एभिन्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। ACC eastern region T20 cricket प्रतियोगितामा नेपालले थाइल्यान्डलाई 9 विकेटको फराकिलो अन्तरले हराएको छ। यो जितमा नेपालको छनौटको झिनो सम्भावना कायमै रहे पनि सिङ्गापुरले आज जित निकालेपछि नेपाल एसिया कप छनौटबाट भने बाहिरिएको छ। पहिले ब्याटिङ गरेको थाइल्यान्ड 20 ओभरमा अल आउट हुँदै मात्र 66 रनमा समेटिएको थियो। नेपाली बलर सामु क्रिजमा टिक्न नसकेका थाइल्यान्डका हेनो जोर्डन र फिरियाप सुवान्चाईले 13-13 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कको रन छुन सकेनन्। बलिङमा करण केसीले 3 र अविनाश बोहराले 2 विकेट लिएका थिए। जवाफमा नेपालले 5.3 ओभरमा 1 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। कुशल मल्ल, अभिजित 36 र पवन सर्राफ 27 रनमा क्रिजमा रहँदै नेपाललाई 9 विकेटको जित दिलाउन सफल भएका हुन्। दावेदार नेपाल यसअघि 2 खेलमा पराजित भएको थियो। अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नेपाल सरकारले हिजो राति बालबालिकाको चासोका दुई अत्यन्त जरुरी सूचना जारी गरेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको सम्भावित जोखिमबाट जोगिनका लागि यो शैक्षिक सत्रको कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा आगामी चैत्र 5 गतेभित्र सक्न भनेको छ। यही जोखिमका कारण सरकारले विद्यालयहरूमा वार्षिक उत्सव, सभा र अभिभावक भेला पनि नगर्न भनेको छ। सेनेटरी प्याडबाट प्रोत्साहन, फ्याक्ट र फेक न्युज। सेनेटरी प्याडले किशोरीहरूलाई स्कुल आउन प्रोत्साहित गर्छ। काठमाडौँमा पनि यसका कैयौं उदाहरणहरू छन्। यो रिपोर्ट नेपाल वातावरण पत्रकार समूहले गत साता आयोजना गरेको एक कार्यशालामा पत्रकारहरूको एक समूहले तयार पारेको हो।
नमस्कार, मेरो नाम स्वीकृति बास्तोला हो। म चाहिँ पद्मकन्या विद्याश्रममा पढ्छु। यो चाहिँ छात्राहरूको स्कुल हो, ladies school. As a ladies चाहिँ हामीलाई एकदम प्याडको जरुरत पर्छ होइन। यो स्कुलमा चाहिँ नर्स फेसिलिटिज र प्याडको फेसिलिटिज छ, जसले गर्दा चाहिँ हामीलाई निकै सजिलो भएको छ। पहिला स्कुलमा चाहिँ प्याड नहुँदाखेरि चाहिँ घरबाटै लिएर आउनु पर्थ्यो, अनि घरबाट आउँदा बाटोमा लाग्छ कि भनेर डर लाग्थ्यो, बेन्चमा लाग्छ कि भनेर डर लाग्थ्यो। अनि स्कुलमा साथीहरूले ल्याए पनि दिँदैनथे, अनि ज्याकेट माग्दै हिँड्नु पर्थ्यो साथीहरूको। अनि त्यसपछि स्कुलमा अनि साथीहरूले गिजाउँदा पनि गिज्याउने गर्थे।
यो गभर्मेन्ट स्कुल भए पनि नर्स र प्याडको धेरै सुविधा दिएको छ होइन। अब कोही यो अरू हाम्रो पहिलाको स्कुलमा चाहिँ प्याड नभएको कारणले गर्दा चाहिँ लुगाहरू सबै भिज्थ्यो। अनि म्याथ र साइन्स जस्तो डिफिकल्ट सब्जेक्टमा चाहिँ हामीले पिरियडमा चाहिँ छोडेर जानु पर्थ्यो होइन। अनि त्यसले गर्दा हाम्रो रिभिजनहरू पनि हुँदैन थियो। अनि त्यसै अनि यहाँ चाहिँ गभर्मेन्ट स्कुल भए पनि हामीले प्याडहरू दिएको कारणले चाहिँ धेरै सजिलो भएको छ।
यो भेन्डिङ मेसिनमा चाहिँ हामीले खास सेनिटरी प्याडहरू चाहिँ भरेर राखेको हुन्छौँ, जुन चाहिँ स्कुलमा आउँदाखेरि चाहिँ विद्यार्थीले सधैँ प्याडहरू बोकिरहेको हुँदैनन् होइन। अनि त्यो बेलामा चाहिँ उनीहरूलाई इमर्जेन्सी पर्दाखेरि चाहिँ यो भेन्डिङ मेसिनबाट चाहिँ कोइन राख्छन्, एउटा कोइन हुन्छ, त्यो कोइन छिराइसके पछाडि चाहिँ प्याड चाहिँ त्यो खस्छ र उनीहरूले चाहिँ युज गर्छन्। यसबाट चाहिँ उनीहरूलाई चाहिँ इमर्जेन्सी भएको बेलामा चाहिँ आफूसँग प्याड नभएको बेलामा चाहिँ एकदम सजिलो चाहिँ हुँदै आएको छ।
मेरो विद्यालय जस्तै अरू विद्यालयहरूमा पनि प्याड र नर्सको सुविधा हुनुपर्छ। यो प्याडको सुविधा भयो भने अरू म जस्तै छात्राहरूलाई पनि पढाइमा निरन्तरता हुन्छ र उनीहरूले पनि लाजहरू मान्ने कुरा हुँदैन।
अब चाहिँ कुरा गरौँ फ्याक्ट र फेक न्युजको। इन्टरनेटमा देखिएका समाचारहरूलाई तपाई कति विश्वास गर्नुहुन्छ? नयाँ पुस्ताको टोली बालबालिकालाई इन्टरनेटबाट हुने सबै किसिमका नकारात्मक पक्ष हटाउने कोसिसमा छ। कुन कुरामा विश्वास गर्ने र के को आधारमा भनेर ज्ञान दिन विभिन्न विद्यालयमा गएर सत्य र मिथ्या समाचार अर्थात् फ्याक्ट न्युज र फेक न्युजका बारेमा साक्षरता दिने अभियानमा लागिरहेको छ।
यस क्रममा नयाँ पुस्ताको टोली काठमाडौँ वसुन्धरा स्थित साउथ वेस्टर्न स्कुलमा पुगेको थियो।
आज यस कार्यक्रममा मैले धेरै कुरा सिकेँ, जस्तै अब हामी बालबालिकाहरूलाई पनि फेक न्युजका बारे हजुरहरूले अवेर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीले अब सोर्सहरू पत्ता लगाउनलाई थाहा भयो, अब कुन न्युज चाहिँ फेक हो र कुन न्युज चाहिँ ट्रु हो भनेर थाहा पाएँ।
हामीले लाइक फेक न्युजमा बिलिभ गरिरहेको हुन्छौँ अनि हामीले फेक न्युजलाई अभोइड गर्नुपर्छ र राइट सोर्ससँग गएर कुरा गरेर मात्रै त्यो बिलिभ गर्नुपर्छ भन्ने बुझेको।
हामीले आज जे सिकेका छौँ त्यसलाई अब धेरै सोर्सहरू पत्ता लगाउने, एक्सपर्टहरूको जानकारी लिएपछि मात्र आफ्नो इन्फर्मेसन प्राप्त गरेकोलाई साँचो मान्ने गरी त्यसरी युज गर्नेछु।
फ्युचरमा हामीहरूले अब अरूहरू सबैजनाहरूसँग सेयर गरेर, फ्यामिली फ्रेन्ड सबैहरूसँग सेयर गरेर अनि सबैलाई अवेर हुनु भनेर भन्छ।
मलाई चाहिँ यो अति इन्सपिरेसनल, मोटिभेटिङ लाग्यो, किनकि अब कुनै फल्स इन्फर्मेसनलाई चाहिँ हामीले पत्याउनु हुन्न। अब के मिडियमबाट आएको छ त्यो इन्फर्मेसन, त्यसलाई पनि हेरेर चाहिँ हामीले त्यो इन्फर्मेसनलाई पत्याएर काम गर्नुपर्छ।
हस्, आजलाई यति नै। तर बिदा हुनु अघि साथीहरूलाई एउटा कुरा भन्नु छ। साथीहरू, यसपालि होली नखेलौ ल, कोरोनाबाट बचौँ। होली त प्रत्येक वर्ष आइहाल्छ नि, हैन त? अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।